माधव कुमार नेपालले दुईटा डुङ्गामा खुट्टा राखेर यात्रा गरेको जस्तो देखिन्छ। किनभनेदेखि सत्ता पक्ष सत्तामा भइरहेको थियो प्रतिपक्षका बैठकहरूमा सामेल हुने, यसले माधव कुमार नेपाललाई पल्लोतिरमा पुर्याउला कि बिचमै डुबाउला, के होला?
त्यही कोसँग अब सल्केको सल्के कि पल्के कि भन्ने कुरा करिब करिब अब ओपन सेक्रेट भइसकेको थियो कि भइसकेको थियो। र अनि त्यसपछि त्यहाँ खै त खै त्यो ऊ खै त्यो फलानु भनेर त्यसले भन्यो भने गयो होला नि उसको नाठो कहाँ पुग्यो होला भनेर भन्थे। अब बस्न चाहिँ यहाँ घरमा आफ्नो लोग्नेको घरमा होइन, आफ्नो लोग्नेको घरमा यतातिर आफ्नो आफ्नो घर भनौँ न त्यो किसिमले बिहा गरेर आएको घर भयो नि त त्यो, आफ्नो बस्न चाहिँ यहाँ घरमा आफ्नो लोग्नेको घरमा। अनि ऊ चाहिँ म चाहिँ मनचित्त चाहिँ उता थियो कि, अनि त्यसलाई चाहिँ म चाहिँ के छ भने यो सल्के कि भन्थे, सल्के कि भन्थे। अनि खै त खै भन्यो भने गयो होला नाठो कहाँ भनेर भन्थे। आखिर त्यही नाठोसँग पछि हिँडी पनि। अब यो मैले चाहिँ ठ्याक्कै सम्झेँ त्यो घटना।
माधव कुमार नेपालको
माधव कुमार नेपालजी चाहिँ म चाहिँ यतातिर बस्ने मनचित्त उता लगाएको देख्दाखेरि मेरो त्यो चाहिँ म चाहिँ अब नाता कुटुम्बले मेरो बुहारी पर्ने केटीकै सम्झेँ ठ्याक्कै मेरो होइन सम्झेँ। र अनि त्यहाँबाट पछि त उनी गइन् पनि, गइन् त्यही नाठोसँग पहिला गइन् पनि होइन। म यतातिर मेरो नाता कुटुम्बको ती चाहिँ बुहारी अब ढकाल हो, उतापट्टिको चाहिँ म चाहिँ जोसँग जुन नाठोसँग गएँ त्यो नाठो चाहिँ नेउपाने।
भनेको अर्थको अनर्थ नलागे सल्केकी आईमाई जस्तो माधव कुमार नेपालको चरित्र भयो अहिले।
ठ्याक्कै त्यो त लाग्यो मलाई चाहिँ ठ्याक्कै म त्यो सम्झन पुगेँ होइन। सल्के कि छ भन्थे। अनि खै भन्यो भने नाठो कहाँ गयो होला नाठो कहाँ भनेर भन्थे। हुँदा हुँदा त्यही नाठोसँग पछि गयो भनेपछि अब यस्तो चाहिँ नि जुन छ द्वैत चरित्रहरू नेपालमा चाहिँ नि एकदम हाबी भइरहेको छ या एकदम कन्ज्युम भइरहेको छ। द्वैत चरित्र सबभन्दा बढी चाहिँ नि कम्युनिस्टहरूमा छ, कम्युनिस्टहरूमा सबभन्दा बढी द्वैत चरित्र देखिन्छ। ढोङ पाखण्ड आडम्बरहरू त्यहीँबाट निश्रित हुन्छन्। ढोङ पाखण्ड आडम्बरका स्रोतहरू यिनीहरू द्वैत चरित्र भनेको। तपाईँको चाहिँ म चाहिँ एकातिर छ मान्छे, एकातिर छ मनचित्त अर्कोतिर छ। अब यस्तो किसिमको द्वैत चरित्र चाहिँ वास्तवमा साँच्चै भनौँ भने हाम्रो राज्य व्यवस्था पनि मिलेको छैन। यहाँ द्वैत चरित्रवाले निर्माण गरिराखेको छ। कसरी भन्नु होला भने तपाईँको के छ भन्नु होला भने यो शक्ति पृथकीकरण छ नि, शक्ति पृथकीकरण भने त विश्वले आजभन्दा 100 वर्ष अगाडि नै आत्मसात गरेको हो नि त, प्र्याक्टिस गरेको हो, त्यसलाई सर्वमान्य राखेको हो नि त। राज्य व्यवस्थामा राज्य सञ्चालनमा शक्ति पृथकीकरण भनौँ न, न्यायपालिका, कार्यपालिका र विधायिका, यो तिनटाको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तलाई 100 वर्ष अगाडिदेखि विश्वले सर्वमान्य मान्यता दिएको निर्विवाद रूपमा स्थापित छ। तर हामी कहाँ हेर्नुहोस्, हामी कहाँ चाहिँ के हुन्छ भन्नाले भने यहाँ हाउस मेम्बर भएर आउँछ, अनि मान्छे त चाहिँ कार्यकारिणीमा कहिले जानेवाला ढोका ढुकेर बस्छ। यतातिर हुन्छ पाइला उतातिर ढोकातिर राखेर उतातिर च्याइराखेको हुन्छ। कार्यकारिणीमा चाहिँ कतातिरबाट छिर्न सक्ला, यताबाट छिर्न, ढोका झ्याल पुवाल पुवाल खट पुवालबाट च्याइराखेको हुन्छ। तपाईँको चाहिँ यहाँ मान्छे विधायिकामा आएको हुन्छ, जनताले निर्वाचित भएर पठाएको, निर्वाचित गरेर पठाएको विधायिकामा चाहिँ आएको मान्छे, हाउसमा आएको मान्छे मान्छे त जम्मै उतातिर हुन्छ, ढोकाबाट च्याउँछ, झ्यालबाट च्याउँछ, खटपुवालबाट च्याउँछ, कार्य जम्मै चाहिँ मतलब यतातिर त उयो शरीर मात्रै हुन्छ। हेर्नुहोस्, त्यस्तो चाहिँ मतलब के छ भने हाम्रो राज्य व्यवस्था पनि त्यस्तै छ,
भनेको राजनीतिक नैतिकताको खडेरी देखिएको हो
एकदमै छँदै छैन खडेरी, एकदम छँदै छैन, छँदै छैन। अब फेरि अब उहाँमा त अलिकति त्यस्तो पनि छ। उहाँमा चाहिँ एक माधव कुमार नेपालजीले 15 वर्ष अल इन अल भएर चलाउनु भयो एमाले, अल इन अल।
माधव कुमार नेपालमा।
त्यो बेलामा के थियो भन्नलाई भने विधानै यस्तो बनाउनु भएको थियो उहाँहरूले कि चाहिँ म चाहिँ के छ भन्नलाई भने महासचिव भनेको अल इन अल पार्टीको, त्यहाँ चाहिँ म चाहिँ एकचोटि बिचमा चाहिँ अध्यक्ष पद सिर्जना गरियो, मनमोहन चाहिँ यतातिर मिल्ने भएपछि मनमोहन मर्ज हुने भएपछि उहाँको लागि भनेर गरियो। अनि उहाँको मृत्युपछि त्यो पनि त्यसपछि अध्यक्ष भन्ने पद त्यत्तिकै खाली राखेर थन्क्याएर उहाँ अल इन अल भएर बस्नुभयो।
महासचिव पद
महासचिव नै अल इन अल भएको हेर्नुहोस्, 15 वर्षसम्म अल इन अल भएर बसेको मान्छे पार्टीलाई के भन्थे भने ढुलमुले भन्थे, पार्टीलाई ढुलमुले भन्थे।
त्यति बेला माधव नेपाल
माधव कुमार नेपाल अल इन अल हुँदाखेरिमा पार्टी ढुलमुले बनाउनु भयो। उहाँको ढुलमुले चाहिँ म चाहिँ स्वभाव चरित्रको बारेमा त कस्तो भन्नु होला भने मेरो व्यक्तिगत अनुभव पनि छ, मेरो व्यक्तिगत अब उहिलेको कुरा भनौँ न, आजभन्दा चाहिँ म चाहिँ अब 50 52 53 वर्ष अगाडि होइन, 52 53 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा चाहिँ नि ठाकुरराम कलेज वीरगन्जको ठाकुरराम कलेजमा अब त्यहाँनिर युनियनको निर्वाचन, त्यो बेलामा चाहिँ के छ भने विधान मस्यौदा कमिटीको समेत काम गर्ने गरेर युनियनको पनि काम गर्ने गरेर निर्वाचन भयो त्यहाँ।
र मभन्दा अलि एक होइन दुई स्टेप सिनियर हुनुहुन्थ्यो माधव कुमार नेपाल, दुई स्टेप सिनियर हुनुहुन्थ्यो।
माधव कुमार नेपाल तपाईँभन्दा
आफ्नो उहाँ त्यहाँबाट उहाँ निर्वाचित हुनुभएको थियो, म चाहिँ यताबाट आफ्नो क्लासबाट म निर्वाचित भएको थिएँ। र यसरी चाहिँ निर्वाचित भएको उहाँहरू चाहिँ प्यानलमा निर्वाचित हुनुभएको छ। हामीलाई मलाई त त्यो पनि थाहा थिएन, प्यानल स्यानल रहेछ त्यहाँ, प्यानल आफ्नो प्यानलबाट दुईवटा प्यानल रहेछ त्यहाँ। प्यानलभन्दा बाहिरबाट निर्वाचित चाहिँ म मात्रै थिएँ, म चाहिँ प्यानलभन्दा बाहिरपट्टिबाट निर्वाचित भएको थिएँ। कुनै पनि प्यानलमा नपरेको मान्छे, अनि कताबाट आयो भने जस्तो पनि भएको थियो। अनि के भयो भन्नलाई पनि उहाँहरूकै प्यानल, आखिर चाहिँ माधव कुमार नेपालकै प्यानलले कहिलेकाहीँ विशेष स्थिति, कुनै विशेष कार्यक्रम, विशेष चाहिँ कुनै एउटा देशव्यापी रूपमा कुनै आन्दोलन गर्न पर्यो, केही चाहिँ अभियानै चलाउनु पर्यो भनेदेखि अनि त्यसपछि चाहिँ त्यस्तो विशेष कार्यक्रमको लागि चाहिँ मिटिङ हुने बेलामा मलाई पनि बोलाउँथे। त्यो पनि रात परिसकेपछि कता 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 चाहिँ घुमाएर लैजान्थे र अनि मिटिङ बस्थ्यो। मिटिङ बस्दाखेरिमा अब माधव कुमार नेपाललाई देख्दिनँ थिएँ। अनि दुईचोटि म त्यसरी गएको छु। दुईचोटि जाँदाखेरिमा पछिल्लोचोटि मैले सोधेँ, माधव कुमार नेपाल अस्ति पनि बोलाउनु भएन, तपाईँहरूको मान्छे नै भन्थेँ मैले, बोलाउनु भएन, अहिले पनि बोलाउनु भएन भने कोही पनि बोलेन त्यहाँ। पछि त्यहाँबाट निस्केपछि अनि एकजनाले मलाई बताउनु भयो, खोइ अब त्यसको ओरिजिनल भ्यू पनि छैन, मौलिक चिन्तन पनि छैन, अनि त्यहाँबाट गर्छ घुसपैठ्या हो भन्छन्, घुसपैठ्या हो भन्छन् भन्दै थिए। अनि ए मलाई त अब के थाहा रहेन, मलाई त थाहा हुने कुरा पनि भएन। अनि त्यही माधव कुमार नेपाल पछि चाहिँ नि म चाहिँ पछि धेरै वर्षपछि उहाँ चाहिँ नि म चाहिँ पार्टीको एमाले पार्टीको अब भनौँ अल इन अल महासचिव हुनुभयो रे भने चाहिँ परेपछि अनि माधव कुमार नेपाल त्यो बेलामा त्यसो भन्थे, ओरिजिनल भ्यू नै छैन।
भनेको तपाईँले त्यति बेला सङ्गत गर्दै गर्दाखेरिको माधव कुमार नेपाल जो अघि यहाँले पनि भन्नुभयो कि सल्केकी आइमी प्रवृत्ति त्यति बेलादेखिको रहेछ होइन त भनेपछि माधव कुमार नेपालको
माधव कुमार नेपाल हो त हो त हो त हो त। अनि त्यसपछि चाहिँ मान्छेले के भयो भन्नाले धेरै धेरै काल बितेपछि, एउटा कालखण्ड पुरा लामै कालखण्ड बितेपछि पछि एक्कासी माधव कुमार नेपाल त एमालेको नेता हुनुहुँदो रहेछ भन्ने थाहा भयो भनौँ न, 46 सालपछि भनौँ न, 47 सालपछिको कुरा होइन, 47 सालपछि हामीले चाहिँ त्यो थाहा पायौँ। अब यो त तपाईँको चाहिँ कहाँ कति वर्षपछि, अब 27 28 सालपछि एकैचोटि चाहिँ 47 सालको कुरा आयो होइन, एउटा कालखण्डपछि। अनि त्यो बेलामा माधव कुमार नेपाल त एमालेका नेता हुनुहुँदो रहेछ भन्ने कुरा भयो। त्यसपछि माधव कुमार नेपाल चाहिँ महासचिव हुनु पऱ्यो भन्ने कुरा भयो, महासचिव। अनि मलाई के लाग्यो भन्नाले अनि त्यो बेलाको माधव कुमार नेपाल मैले सम्झेँ। त्यो बेलाको माधव कुमार नेपाल सम्झेपछि मलाई पनि एकचोटि चाहिँ माधव कुमार नेपाल तपाईँ एमालेका मान्छेहरूलाई भनेँ मैले, उहाँको चाहिँ म चाहिँ यस्तो तपाईँहरूको के के हुन्छ नि कार्यकर्ताहरूको चाहिँ यसो चाहिँ सम्बोधन गर्ने, उहाँहरूको तपाईँहरूको प्रशिक्षण सशिक्षण के प्रशिक्षण, त्यस्तोमा मलाई पनि यस्तो लैजानु, मलाई एकचोटि माधव नेपालको सुन्नु छ भनेर भनेपछि लिएर गएको थिएँ। लिएर गएर हलमा बसेँ म। त्यहाँबाट चाहिँ म चाहिँ धेरै त बसिनँ, एक घन्टा पनि बसिनँ। अनि किनभने माधव कुमार नेपालको चाहिँ सुने, उहाँको सुने त्यहाँ 20-22 मिनट जति सुनिसकेपछि अनि माधव कुमार नेपाल त यथावतै रहेछन्, यथावतै कुनै मौलिक कुरा त्यस्तै मौलिक
भनेको जस्ताको त्यस्तै। भनेको तपाईँले जति बेला कलेज पढ्दाखेरि देखेको माधव कुमार नेपाल, तपाईँले त्यो कार्यक्रममा देखेको माधव कुमार नेपाल, अनि अहिले देखेको माधव कुमार नेपाल पनि त्यस्तै हुन् कि के कस्तो लाग्छ?
देख यत्रो लामो अन्तरालपछि अहिले पनि त्यस्तै भन्ने कुरा अरू घटनाहरूले पनि बतायो। किन भन्नाले भने उहाँमा मौलिक चिन्तन चाहिँ मैले चाहिँ मौलिक चिन्तन खोजिरहेँ, किनभने त्यो बेलामा त त्यही भनेको थियो उहाँका साथीहरूले, मौलिक चिन्तन पनि छैन, कुनै मौलिक विचार पनि छैन, नयाँ विचार पनि छैन, एउटा सृजनात्मक सोच रचनात्मक सोच पनि छैन, त्यही भनिरहेको थियो तिनीहरूले, छैन। अनि केही गर्छ, टाउको हल्लाउँछ, गर्छ, अनि त्यसपछि चाहिँ खै सबैले घुसपैठिया हो भन्छन्, यस्तै कुरा गरेका थिए। अनि त्यसपछि यहाँ पनि मलाई के लाग्यो भने उसका साँच्ची नै यत्रो अन्तरालमा त के परिवर्तन भएको होला भनेर म चाहिँ तिनीहरूलाई नै गएको थिएँ। र त्यसरी चाहिँ म चाहिँ उहाँमा अरू मौलिक चिन्तन नभएको, मौलिकता नभएको, मौलिक विचार नभएको त्यही पनि पाएँ एउटा कुरा। दोस्रो कुरा मैले पछि पछि पनि धेरैवटा घटनाहरूमा मैले उहाँलाई देखेँ, धेरैवटा घटनामा होइन, जस्तो चाहिँ म चाहिँ अब राज्य सञ्चालन 51 सालमा राज्य सञ्चालनकै कुरामा पनि होइन, मनमोहन अधिकारीलाई उहाँले चाहिँ नि बाँधेर राख्नु खोज्यो, जबकि मनमोहन अधिकारी हामीले असल मान्छे भनेर सुरुदेखि भनेको अहिलेसम्म पनि भन्छु म, मनमोहन अधिकारीलाई हामीले असल मान्छे भन्थ्यौँ, असल मान्छे, असल मान्छे, मनमोहन अधिकारीको नामै हामीले असल मान्छे राखेको थियौँ। कञ्चन मान्छे भन्थ्यो भीमबहादुर के अरे भीमबहादुर तमाङलाई, भीमबहादुर तमाङ नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता भीमबहादुर तमाङ, उनलाई हामीले कञ्चन व्यक्ति भन्थ्यौँ, कञ्चन भन्थ्यो, यिनलाई असल मान्छे भन्थ्यो। र पछिसम्म जुन बेलादेखि हामीले चाहिँ मनमोहन अधिकारीलाई चाहिँ सङ्गत गऱ्यौँ, उनलाई असल मान्छे भन्न थाल्यौँ, असलका असल मरुन्जेलसम्म असल भएर गए। तर उनैलाई 51 सालमा प्रधानमन्त्री भइसके बनाउँदाखेरिमा पार्टीमा त उनको पकड थियो माधव कुमार नेपालको। अनि माधव कुमार नेपालले उनलाई चाहिँ मतलब के छ भने हात खुट्टा बाँधेर राख्ने, के बाँधेर राख्ने, एउटा मन्त्रालय पनि हेर्न नदिने, एउटा मन्त्रालय पनि हेर्न नदिने, यसरी बाँधेर राखेर त्यहाँदेखि मतलब हरेक कुराहरू चाहिँ कसरी बाँधेर राखेको थियो भने हामी त्यहाँ चाहिँ गएको थियौँ। त्यो चाहिँ मतलब ईश्वर पोखरेलले सबै हेर्न पर्ने, चाहिँ मनमोहन अधिकारी कहाँ जाने, स्क्रिनिङ गर्ने, फिल्टर गर्ने, ईश्वर पोखरेल बसेर त्यस्तो किसिमको चाहिँ नि त्यहाँ हामीले देखाएको थियौँ 51 सालको कुरा। त्यो एउटा कुरा। त्यसरी यतिसम्म शङ्का अविश्वास, अति अविश्वास गर्दो रहेछन् अरूमाथि भन्ने हामीलाई लाग्यो।
जस्तो अहिले जसरी माधव कुमार नेपालले विपक्षी दलका नेताहरूसँग पनि संवाद गरिरहनु भएको छ, यसले सत्ता गठबन्धनमा केही फेरबदल हुने त्यस्तो केही सम्भावना देख्नुहुन्छ पछिल्लो समय के हुन्छ?
फेरबदल त भइ नै सकेको थियो। तपाईँको कुरा के छ भन्नलाई भने यो सत्ता गठबन्धनको त फेरबदल करिब करिब भइसकेको थियो। सुरुमा जुन यो सत्ता गठबन्धन चाहिँ बनाए यता एमालेसँग मिलेर भनौँ न, यो अहिले बनिरहेको, यो पछिल्लो पहिले चलिरहेको यो पछिल्लो गठबन्धन बनाएको भोलिपल्टैदेखि नेपाली काङ्ग्रेसले यसलाई भत्काउनमा चाहिँ पुरा जोडबलतिर लाग्यो र सबभन्दा पहिले माधव कुमार नेपाल नै भत्काउनेमा चाहिँ माधव कुमार नेपाल नै चाहिँ सहमत हुनुभयो।
अहिले पछिल्लो अहिले चलिरहेको
उतातिर यहाँनिर गठबन्धनमा बस्नुभयो। गठबन्धनमा बसेको माधव कुमार नेपाल रातारात उतातिर गएर भत्काउने, आफ्नै गठबन्धन भत्काउनलाई उतातिर रातारात मिटिङ गर्नुभएको त गरेर उहाँ सहमत भएपछि उनीहरूको मनोबल बढ्यो, उतातिर नागरिक उन्मुक्ति पार्टी त सजिलै आइहाल्यो, भत्काउनेमै आइहाल्यो। त्यसपछि चाहिँ मतलब उसलाई मिलाएको नि, सिके राउतलाई समेत मिलाइसकेको थियो नि भत्काउनेमा। त अब बाँकी रहेको त भने रासोपालाई चाहिँ मनाउन पायो त भत्किहाल्यो भनेर रासोपा कहाँ चाहिँ उनीहरूले चाहिँ के सब गरे भन्नलाई भने प्रधानमन्त्रीकै अफर दिने, किनभने यो अब फेरि अब सामान्य हिसाबले त नमान्ला भनेर उसलाई चाहिँ ठुलै अफर दिने भनेर प्रधानमन्त्री 1.5 वर्षको लागि प्रधानमन्त्री पुरञ्जन आचार्यजी लिनु भएन अन्तर्वार्ता लिनु होला नि।
राष्ट्रसभालाई प्रधानमन्त्रीको अफर 1.5 वर्ष
पुरञ्जन आचार्य त नेपाली काङ्ग्रेसको चाहिँ माथिल्लो तहको चाहिँ सम्मानित नेता हो नि, नेपाली काङ्ग्रेसको सम्मानित नेता हो नि पुरञ्जन आचार्यजी, उहाँले भन्नु भएको छ नि हो अफर गरेकै हो भनेर। अनि अफर गरेर करिब करिब त्यो बेलामा चाहिँ भत्किसकेको कारण के पर्यो भन्नलाई भने उनले चाहिँ 48 घन्टा नबित्दै यतातिर कमिटमेन्ट गर्दैछु, 48 घन्टा नबित्दै मैले यसरी चाहिँ म चाहिँ बेइमानी गर्न मिल्छ है के भने मेरो आत्माले धिक्कार छ हो भन्ने।
भनेर रवि लामिछानेले भन्नुभयो। त्यसकारण त्यति बेला भत्किन। पछिल्लो समय चाहिँ के देख्नुहुन्छ?
पछिल्लो चाहिँ के भयो,
अब यो विपक्षी दलको बैठकमा पनि सहभागी माधव कुमार नेपाल जो सत्ता पक्षको दल समेत
पछिल्लो त्यसपछि पनि उहाँहरूले त्यसपछि पनि उहाँहरूले भत्काउनेमा चाहिँ जोडबल गरेर भित्रभित्र लाग्नु हो। रासोपा मानेन भने यसलाई ठिक पार्ने, यसलाई ठेगान लगाउने, यसलाई रासोपालाई त ठेगान लगाउनै पर्ने पनि थियो काङ्ग्रेसले। किन भन्नाले भने काङ्ग्रेसको भोट ब्याङ्क नै यसैले क्षति गर्छ, सेँध लगाउँछ भनौँ न, सेँध लगाउँछ। भोट ब्याङ्कमा सेँध लगाउने, भोट ब्याङ्कमा क्षति पुर्याउने, भोट ब्याङ्कमा सेँध लगाउने कुन हुने भयो? रासोपा हुने भयो भविष्यमा। र पार्टीमा पनि असन्तुष्ट होनारहरू पार्टीबाट निस्क्यो भने जाने ठाउँ चाहिँ विकल्प त्यही हुने भयो। त्यसले गर्दा यसलाई त सिद्ध्याउनै पर्ने भएको हुनाले अब त्यहाँबाट हामीले दिएको अफर पनि मानेन भनेर उनीहरू चाहिँ दारा किटेर लाग्नु एउटा स्वाभाविक पनि हो, त्यो लाग्नै पर्ने थियो, लाग्नुभयो। तर तैपनि उहाँहरूले छोड्नु भएन, त्यही पनि उहाँहरूले छोड्नु भएन र करिब करिब गठबन्धन भत्काउनमा उहाँहरू धेरै अगाडि बढेको थाहा पाएरै यतापट्टिको गठबन्धनवालाहरूले जसपालाई भत्काएको कारण त्यही हो। जसपालाई जुन ब्रेक गराए हो, फुटाउन परेको कारणै त्यही हो, नत्र भत्काइसकेका थिए, नत्र यो गठबन्धनै भत्काइसकेका थिए।
जसपा नै फुटाउने
अनि त्यसपछि जसपालाई फुटाउनु परेको कारणै त्यही हो नि त तपाईँको जसपालाई। अनि त्यसरी चाहिँ वास्तवमा के छ भन्नलाई भने जुन तपाईँले चाहिँ सुरुदेखि चाहिँ जुन प्रश्न गरिनु भएको छ,
भनेको सत्ता गठबन्धन भत्काउनको लागि जसपा फुटाइयो,
जसपा भत्किन नदिनको लागि, भत्काउनबाट रोक्नको लागि, नत्र भने भत्काइसकेका थिए।
सत्ता पक्षले फुटाइदियो भन्ने आरोप छ,
सत्ता पक्षले चाहिँ मतलब के छ भने आफ्नो गठबन्धन जोगाउनको लागि, रक्षा गर्नको लागि, गठबन्धन भत्किन लागेकोबाट जोगाउनको लागि जसपालाई फुटाएको हो।
लागि जसपा फुटायो।
सही हो, सही हो, त्यही हो, त्यही हो। अब यहाँ तपाईँको चाहिँ जुन अब पहिलेदेखिको चाहिँ बारम्बार सोधिरहेकै प्रश्नमा जाउँ, ठिक हो। यहाँ चाहिँ म चाहिँ नैतिक हरामहरू नै छन्, लाजघिन पचाएकै छन्, पोलिटिकल कल्चर छैन, एथिक्स छैन, नैतिकता छैन, जे पनि गर्छन् यिनीहरूले, सही हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी समय दिनु धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।